दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीले कुराकानी गर्नका लागि त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर नन्दकिशोर सिंहज्यूलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। अहिले विशेष गरी प्राध्यापकहरू देशभरिका सम्पूर्ण कर्मचारीहरूलाई पेन्सन दिने तर टियु कर्मचारीहरूलाई नदिने किन, यसको जवाब खोज्नको लागि आन्दोलनमा हुनुहुन्छ। यो आन्दोलन त्यसै गरी त्रिभुवन विश्वविद्यालयभित्र सुधार हुनुपर्ने कुराहरू के के छन्, त्यहाँका कमजोरीहरू के छन् र सबल पक्ष के छन्, यी नै विषयहरूलाई केन्द्रमा राखेर हामीले आजको संवाद गर्नेछौँ। स्वागत छ कार्यक्रममा। जस्तै अहिले पछिल्लो समय हेर्ने हो भने केही दिन यता यहाँहरूले आन्दोलन गरिराख्नु भएको छ, विशेष गरी पेन्सनलाई केन्द्रमा राखेर। यो आन्दोलन र यो पेन्सनको प्रसङ्ग नै चाहिँ के हो भनिदिनुहोस् त पहिला।
सबै निकायमा जस्तो स्कुलको शिक्षकलाई अस्ति देखिहाल्नुभयो 82 सालसम्मलाई पेन्सन दिने निर्णय छ। त टुमा के भयो भने 2068 साल वैशाख 8 गते एउटा तब्का तपाईँको सिनियरहरूको तब्का रिटायर हुने अवस्थामा थियो र उहाँहरूले के गर्नु भने यो 68 साल अब उपरान्त पेन्सन नदिउँ र बरु यो 2 वर्ष चाहिँ 63लाई 65 गरौँ भन्ने सवालमा उहाँहरूले मोटिभेट भएर र उहाँहरू त्यस बेला एकदम शक्तिशाली हुनुहुन्थ्यो। सबै सङ्घ सङ्गठन इभन कि पदाधिकारीलाई बनाउन सक्ने हैसियतका उहाँहरू चाहिँ रिटायरमेन्ट फेजमा जाँदै हुनुहुन्थ्यो। उहाँहरूले यसलाई पेन्सन यता रोकिदियो भने उता 2 वर्ष थप्दाखेरि ट्युलाई व्यवहार कम हुन्छ भनेर उहाँहरूले त्यो रोकिदिनु भयो र पछि रिभाइभ भइहाल्छ, पछि रिभाइभ भएन। अनि त्यसपछि 70 सालमा मान्छेहरू थाहै भए, शिक्षकहरू थाहै भए, थाहै भए पछाडि र त्यो निर्णय गर्दाखेरि एकदम गोप्य तरिकाले गरिएको छ। त्यो 2068 साल वैशाख 8 गते सिनेटको निर्णय हो र सिनेटमा 50-60 जना मान्छेहरू हुन्छन्, कार्यकारीले बकाइदा निर्णय गरे हुन्छ, प्राध्यापकका, शिक्षकका, कर्मचारीका प्रतिनिधि हुन्छन्, कसैले बाहिर ल्याएन। किन ल्याएन त सबै त्यहाँ पेन्सन खानेहरू थिए। र मैले अस्ति सेन्ट्रल लाइब्रेरीमा 2068 सालको माघ, फागुन, चैत, वैशाखको मैले गोर्खापत्र पल्टाएँ, कहीँ त्यो सम्बन्धी एउटा पनि न्युज परेन। एउटा मात्रै एक ठाउँमा तपाईँको 9 गते गोर्खापत्रमा यो त्यस बेला सिनेटमा के के निर्णय भयो भनेर गोर्खापत्रको संवाददाताले लेखेको देखियो। स्वायत्तता सम्बन्धी र यो क्याम्पसको भर्ना सम्बन्धी के नियमहरू संशोधन गरेको त्यहाँ देखियो। बाँकी पेन्सनको पप पनि छैन। भनेपछि कति हाइली सेक्रेट तरिकाले तपाईँको पेन्सन हटाइएको रहेछ त्यो त्यस बेला।
यहाँको विचारमा त्यो त्यस्तो चाहिँ किन भयो होला?
त्यो पेन्सन खानेहरूले तपाईँको अब किन दिने अनि रकम जोगाउनुको लागि गरे के। अब त्यो चाहिँ कहाँबाट जोडिन्छ भने त्यो अरू निकायहरूमा हेड काउन्ट सिस्टममा पेन्सन जाने गर्छ, चाहे त्यो स्कुलको शिक्षक होस्, चाहे निजामती होस्, चाहे पुलिस होस्, चाहे आर्मी होस्। ट्युमा के छ भने तपाईँको हेड काउन्टमा जाँदैन र ट्युले चाहिँ आफ्नै कमाइबाट पेन्सन खाने गर्छ। किनभने ट्यु अहिले ब्लक ग्रान्ट सिस्टममा छ। यो स्थापना कालदेखि नै, सुरुदेखि नै, पञ्चायत कालदेखि नै यति रकम, यति अर्ब, अनि ती अर्बमा उसले केही खर्च गर्छ र केही तपाईँको पेन्सन कोषमा ल्याएर राख्छ र पेन्सन खान्छ भने पछाडि र त्यो भएकोबाट यिनीहरूलाई रोकिदियो भने हामीले मात्रै खान पाउँछौँ र त्यहीँबाट त्यही रकम उबारेर गाडी घोडा चढ्ने वगैरह वगैरह गर्ने उहाँहरूले गराइमा अलिकति कमी आउँछ भनेर उहाँहरूले त्यो पेन्सन हटाइदिनु भएको हो। यसमा
यो त चाहिँ केन्द्रीय सरकारले नै दिनुपर्ने पेन्सन खासमा होइन त?
हजुर हजुर।
अब जस्तै सबैलाई दिएर प्राध्यापकहरूलाई चाहिँ नदिने अथवा टियुको भित्रका अरू कर्मचारीहरूलाई पनि नदिने के कस्तो अहिले भइराखेको?
यो 68 सालमा जुन हटायो नि त्यो शिक्षक कर्मचारी दुइटैलाई हो। र नेपाल सरकारले बारम्बार 20औँ वर्षदेखि भन्दै आएको छ कि तपाईँले यो दरबन्दी लुकाउने काम छोड्नुहोस्, कति शिक्षक कर्मचारी छन् एक्ज्याक्ट सङ्ख्या दिनुहोस् र हामीले त्यति सङ्ख्यामा तपाईँको
पेन्सनको व्यवस्था गर्छौँ।
पेन्सन व्यवस्था गर्छौँ। र ट्युले के छ भने बरु यसरी हेड काउन्टको सिस्टममा ल्याउनुभन्दा बरु होलसेलमा अहिले 15,218 दरबन्दी ट्युको
जस्तै अहिले त्रिभुवन विश्वविद्यालयको कुल दरबन्दी चाहिँ
15,218 हो। 15,000
कार्यरत कति छन् अहिले? पेन्सन खाने कति छन्? पेन्सन चाहिँ अहिले काम गरिराखेको अवस्थामा कति छन्?
काम गरिरहेको 15,218मा अहिले तपाईँको एउटा ट्युमा एउटा मासिक फाटबारी हुन्छ कि 4-4 महिनामा जुन तलब जान्छ नि त्यसको त्यो भनेको एकदम अथेन्टिक हो, यति मान्छेको नाम तोकेर तलब जान्छ। त्यो भनेको तपाईँको 65-66 भन्दा शिक्षक कर्मचारी ज्यादा छैनन्, त्यो ठ्याक्क देखिन्छ।
ठ्याक्कै देखिन्छ। भनेपछि बाँकी पैसाको त पैसा त ट्युले राखेको छ, किन राखेको छ भन्दा पेन्सन खानलाई। कसलाई पेन्सन खान? जो पहिलादेखि खाँदै आइरहेछन् उनलाई खानको लागि। र उनले खाने कति छन् सङ्ख्या भने तपाईँको 7 देखि 8 हजारको बिचमा पुरानो पेन्सनवाला खाइरहेको छ भने खाएकोलाई मात्रै खाने, जस्तो अहिले नखानेहरूको पनि त जुन रकम आइराखेको छ त्यसको डिभिडेन्ड त पुरानो खानेहरूकोमा गइरहेछ नि त। भोलि त्यो तब्का तपाईँको ट्युमा पदाधिकारी पुगेर त्यो रोकिदियो भने के हुन्छ हाल? त्यो भएर ट्यु कुनै न कुनै रूपमा तपाईँको यो पेन्सन लागू गर्नै पर्ने अवस्थामा आएको छ। र पहिला यो एकदम गोपनीयता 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 अपनाएको हुनाले यो हुँदै गएको र अब त्यो शिक्षकहरू उठिसकेका छन् र पेन्सन खाने चाहिँ तपाईँको नीति निर्माणमा हुने सबै ठाउँमा कार्यकारीमा सिनेटमा भनौँ न, सिनेटमा 50 जना हुँदाखेरि त्यो निर्णय 5 वर्षमा बाहिर तपाईँको निर्णय भएको छ सम्म नआउनु भनेको त कतिसम्मको अपराधी मानसिकता रहेछ।
गोपनीयता पनि फेरि कति राख्न कोसिस सकियो नि होइन?
कसरी सकिया होला? आफू खाने अर्काको लागि तपाईँको नदिने भन्ने कुरो लुकाएको पनि कस्तो होला? त्यो सोच्दाखेरि पनि दिमाग खट्टा भएर आउँछ।
जस्तै यहाँहरूको चाहिँ मूल माग चाहिँ के मात्रै हो?
अरू के होइन, पेन्सन तपाईँको 68 67 68देखि अगाडि खाइराखेका छन् भने 68 यताकोलाई किन भेदभाव? आखिर सँगै पढाएको छ, त्यही पछि पढाएको छ, त्यति आवरै पढाएको छ, सँगै खाएका छन्, सँगै बसेका छन् भने किन न?
अथवा यसरी भनौँ न, निजामती चाहिँ अरू जति पनि शिक्षकदेखि लिएर सबै कर्मचारी जे छ त्यही अनुसार त्रिभुवन विश्वविद्यालयका कर्मचारीहरूलाई पनि हुनु पर्यो, यति हो नि त।
हो, सबै हो, हो बस यति हो। हो,
यति काम गर्नको लागि सरकारले विशेष गरी किन निर्णय गर्न अहिले त्यति सहज नमानेको होला त? पहिल्यैदेखिको सरकारलाई यहाँले त पहिला पहिला अरू विभिन्न किसिमका आन्दोलनहरूमा नि यहाँले अग्र मोर्चामा रहेर काम त गर्दै राख्नुभयो होइन? विशेष गरी त्रिभुवन विश्वविद्यालयलाई चाहिँ पेन्सनको आफै व्यवस्था गर्न चाहिँ किन लगाइयो मुख्य कुरा, र सरकारले यसलाई फेसिलिटेट गर्न किन कोसिस गरेन?
अब 20,000लाई किन लगाइयो भन्दाखेरि उसलाई ब्लक ग्राउन्डमा जाँदाखेरि रकम आफ्नो हातले आफ्नो हात जगन्नाथ भनेर चलाउन पाइयो, गाडी घोडा वगैरह वगैरह गर्न पाइयो। अब मानेको 7,000 मान्छे छन्, 7,000को मात्रै त्यो तलब गयो भने त के गर्न पाइएन, भोलि त समस्या आउने भयो।
शीर्षान्तर गर्न पाइयो।
हो। र नेपाल सरकारकोले अहिलेसम्म ट्युलाई 1 रुपियाँ पनि पेन्सन कोषमा रकम दिँदैन, तर दिनुपर्छ। पहिला दिएको छन्। पहिला कसको पालामा दिएका छन् भने नवीन प्रकाश जङ शाह तपाईँको भिसी थिए र गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि 25 करोड डाइरेक्ट भर्टिकल लोक मतलब के पेन्सन कोषमा रकम ट्रान्सफर भएको थियो। त्यस बेला एकदम ठुलो सङ्ख्यामा रिटायरमेन्ट हुँदै थियो। हामी त्यस बेला म ट्युमा पढिसकेका थिइनँ, विद्यार्थी नै थिएँ, तर थाहा छ त्यो। र अहिले पनि गर्नुपर्छ। र नेपाल सरकारलाई यसमा हामीले पेन्सनको कुरोमा यति मात्र हाम्रो एक्सपेक्टेसन हो, नेपाल सरकारले त स्कुलको शिक्षकहरूलाई 2082 असोजसम्म त बिजुली बजारमा एग्रिमेन्टै भएको छ। र अहिले हाम्रो डाक्टर स्वर्णिम वाग्लेजी अहिले अर्थमन्त्री भइसके पछाडि अझ उहाँले एक स्टेप एउटा स्टेटमेन्ट निकाल्नु भएको छ, घोषणा 2083 साल श्रावण 1 गतेभित्र नियुक्ति हुनेलाई पुरानो पेन्सन र त्यसपछि नियुक्ति हुनेलाई योगदानमा आधारित दिनेछ भनेर उहाँले आइसक्यो। त्यो हामीले त्यो राखी पनि सकेका छौँ। भनेपछि गभर्मेन्टले 83 साल श्रावण भनेको त अहिले त हाम्रो वैशाखै चलिरहेछ भने गभर्मेन्टको त्यतिसम्मलाई गभर्मेन्टले दिने भनेको छ भने त्यो भनेको तपाईँको सबै अझ बाँकी नै छ।
अझ 3 महिना त बाँकी नै छ काम गर्न।
र ट्युले तपाईँको अब 68 सालदेखि काटेर राख्नु भनेको त तपाईँको त यो त अन्यायको त के भन्ने, यो त मान्छेको कुरा सोद्धाखेरि पनि खुन खौलेर आउँछ मान्छेको।
तर यति धेरै यो गर्नुको कारण त्यही त्यहाँभित्र रहेका जसको हातमा चाहिँ सम्पूर्ण अधिकार छ उहाँहरूले आफ्नो सेवा र सुविधा वृद्धि गर्नको लागि मात्रै हो त।
बस अरू कुनै यसमा ऊ छैन, अरू केही लजिकै छैन। बस आफू नै खाउँ, के भन्छ नि एउटा सुख सैल मजा हामी गरौँ र अरूको प्रति लिबिलिटी भन्ने केही छैन। अब तपाईँको एकजना साथीले अस्ति भनेको थियो कि अब प्रध्यापकहरू पनि तपाईँको अब माने कि अहिले हामीसँग प्राध्यापक रिटायर भएर 33 लाख रुपियाँ अस्ति पाएका छन् एकजनाले राजीनामा दिए। ऊ 33 लाखमा त 17 लाख त उनको आफ्नै हो, बाँकीमा उनको 220 कि 22 दिन उनको बिरामी बिदाको रकम हो 7 लाख, त 17मा 7 गयो भनेपछि उनले कति पाए त?
10 लाख।
मोटामोटी 8 लाख रुपियाँ उनले पाए, उनको आफ्नो जीवनकालमा 8 लाख पाए। यदि उनले पेन्सन पाउने हो भने त अझै पनि उनी 20 वर्ष त बाँच्छन्, त 20 वर्षमा तपाईँको 20 गुणा 12ले गर्दाखेरि त उनले धेरै पाउँथे नि त। र त्यस पछाडि उनको म्याडमले पाउँछ, त्यस पछाडि उनी यदि 75सम्म बाँचे भने 10% इन्क्रिमेन्ट हुन्छ, त्यस पछाडि 85 बाँचे भने 10% इन्क्रिमेन्ट हुन्छ र तलब बढ्दाखेरि पनि त्यही रेसियोमा बढ्न जान्छ। त्यो भएर पेन्सनमा फाइदा छ। त्यो भएर तपाईँको हामीले यो होइन पेन्सन दिनुपर्छ। अब बुढेसकालमा जिन्दगी बिता ट्युमा कालमा चाहिँ यो के भन्छ लौरो टेक्ने बेलामा चाहिँ अरूको आसरा गर्नु नपरोस् र स्कुल अब हामी र स्कुलको शिक्षकमा अब एकछिन कम्पेरिजन हामी गरौँ। स्कुलको शिक्षकलाई असोजसम्म दिएको छ। स्कुलको शिक्षकको तपाईँको गाउँमा बसेका छन्, कुनै कोठा भाडा त परेको छैन, त्यही चाय नास्तामा जति गयो गयो। हाम्रो त आधा तलब त तपाईँको यहाँ भाडामा जान्छ, 20-22 हजारभन्दा अब ठुलो ठुलो बालबच्चा छ भने एउटै रुममा त कोचेर त बस्दैन नि।
यहाँलाई पनि गाउँहरू जाने, दुर्गमा जाने छुट त छँदैछ नि।
छ, तर त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस सबै जिल्लामा छैन नि त। एउटा एउटा अञ्चलमा एउटा मोटा, सबै त काठमाडौँमा 22वटा छन् त नि, 22वटा त काठमाडौँमा छन् त नि।
अनि यो जस्तै यहाँहरूको विरोध चाहिँ अब पेन्सन दिनु हुँदैन भन्ने हो कि अब चाहिँ पछिसम्म पनि पेन्सन नै दिइराख्नुपर्छ भन्ने पनि माग हो कि जस्तै अरूलाई जे गरेको छ हामीलाई पनि त्यही गरोस्, योगदानमा आधारित चाहिँ पनि ठिकै हो भन्ने हो कि हो यहाँको?
हाम्रो यसो होइन, हाम्रो यसो 2068 सालमा पेन्सन रोकिया हो। 68 सालको पेन्सन सबैलाई सुचारू गरिदिनुपर्छ र गभर्मेन्टले स्टेटस क्लियर गरिदिएको छ। श्रावण 2083 साल श्रावणसम्मलाई देऊ भनिरहेछ। त कमसेकम त्रिभुवन विश्वविद्यालय त गभर्मेन्टकै दाना पानी खाएको छ भने 83 साल श्रावणसम्म त जान पर्यो नि त, हो कि होइन?
यसको मतलब अझ क्लियर बनाइदिनुहोस् त, धेरै नागरिकहरूले पनि जो टेलिभिजन हेरिराख्नु भएको छ उहाँहरू पनि क्लियर हुन चाहनुहुन्छ। 2083 साल साउनको महिनासम्म काम गर्ने अथवा त्यो बेलासम्म त्रिभुवन विश्वविद्यालयबाट बाहिरिनेहरूले चाहिँ आजीवन पेन्सन पाउनुपर्छ
होइन, गभर्मेन्टको निर्णय अहिले के छ भने अस्ति अर्थमन्त्रीज्यूको आयो, 2083 साल श्रावणपछि योगदानमा आधारित पेन्सन लागू भयो अथवा 2083 श्रावण 1 गते पछाडि पेन्सन दिने छैन भनेको त योगदानमा लागू गर्ने हो।
गरिनेछ।
भने 2083 श्रावणभित्र पुरानो पेन्सन र त्यसपछि नियुक्ति हुनेलाई योगदानमा आधारित भनेको छ। तर समय त्यस समय अब यो बिचको दरम्यानको मान्छे पनि त जब रिटायरमेन्ट फेजमा पुग्छ, मतलब मेच्योर हुन्छ, त्यस बेला फेरि तपाईँको के भन्छ त्यो कुरो माग त आइ नै हाल्छ पछि माग
यसलाई अन्तर्राष्ट्रिय प्र्याक्टिससँग तपाईँले तुलना गर्नु पर्यो भने के के पाउनुहुन्छ भन्नुहोस् त?
होइन, सबै देशमा छ, सबै देशमा छ। पेन्सन भनेको तपाईँको व्यक्तिको बाँच्न पाउने अधिकार हो, जसलाई तपाईँले जिन्दगीभरि तपाईँको अब तपाईँले काममा खटाउनु भयो, उठाउनु भयो, अनि पछि उसलाई कसको हवाले छोडिदिनु भयो? ऊ के मठ मन्दिरमा गएर धर्मशालामा गएर जीवनयापन गर्ने उसलाई दिने
तर मान्छेलाई योगदान दिनको लागि त प्रेरित गर्छ नि होइन, योगदानमा आधारितले। तपाईँ भोलि यदि आफ्नो रिटायरमेन्ट लाइफमा सुख शैलीले बस्न चाहनुहुन्छ भने अहिले तपाईँले देशको लागि योगदान पुर्याउनुहोस् न, यसले त इन्करेज त गर्छ नि।
होइन। तपाईँले यो योगदानमा आधारित भनेको देशले पुर्याउने योगदान होइन। योगदानमा आधारित भनेको हो भने त्यो व्यक्तिसँग 10% योगदान लिएर गभर्मेन्टले 10% एड गर्नलाई योगदानमा आधारित हो।
तपाईँ कतिपय देशहरूमा कस्तो प्र्याक्टिस छ भने नि सुन्नुहोस् है त, जस्तै जापानको कुरा गर्नुहुन्छ तपाईँ भने के छ त्यहाँ भने तपाईँले आफ्नो एक्टिभ एजमा कति पैसा बुझाउनु भयो सरकारलाई, कति उमेरबाट काम गर्न सुरु गर्नुभयो र तपाईँको एक्टिभ एज मान्नुहोस् 60 वर्ष छ भने 59 वर्ष 364 दिनसम्म तपाईँले कति पैसा सरकारलाई बुझाउनु भयो, त्यो तपाईँले देशलाई दिएको योगदान हो नि।
हामी
त्यसको आधारमा तपाईँको आजीवन सरकारले जिम्मा लिन्छ।
ल अब जापानको बारेमा कुरा गरौँ। तपाईँको सोसियल सेक्युरिटी र ओल्ड एज मानिसलाई तपाईँको जापानमा जति फेसिलिटी छ त्यति मलाई लाग्छ वर्ल्डमा कहीँ पनि छैन एकातिर है। रहेको कुरो कन्ट्रिब्युसनलाई, त्यो कन्ट्रिब्युसन भनेको 10% काटेर 10% दिइरहेछ। अब देशलाई दिने योगदानको कुरा गर्नुहुन्छ भने के प्राध्यापकले हामीले काट्ने हरेक कपीमा 7 रुपियाँ ट्याक्स तिर्छौँ, सुन्नुहोस् 7 रुपियाँ 7 है।
योगदान नै हो, योगदान नै हो।
जबकि तपाईँको हामीले पाउने कति हो, तपाईँको 6065 सयमा हामीले 700को दरले कति भयो, 200 1400 रुपियाँ हामीले 7000 कमाउँदाखेरि हामीले 1400 रुपियाँ ट्याक्स तिरेका हुन्छौँ। र हाम्रो हरेक चिज हरेक कक्षामा पनि ट्याक्स जान्छ। जस्तै मेरो 2 पिरियडमा तपाईँको लोड पुग्छ भने तेस्रो जुन पिरियड म लिन्छु नि त्यसमा पनि मेरो 13% कटेर जान्छ। हामी फुल ट्याक्स पेयर यो मुलुकको, यति ट्याक्स पेयर तपाईँले। र हाम्रो रेसीमा अब तपाईँले ट्याक्सको कुरा हाम्रो रेसीमा यदि ट्याक्स सबैले बुझाउनु हो भने यो मुलुकको यो के भन्छ बजेट 100 खर्ब जान्थ्यो। अब विचार गर्नु, म भनौँ एकछिन, डक्टरले तपाईँको एक दिनमा 1 लाख रुपियाँ कमाउँछ, कति ट्याक्स, वर्षभरि 1 लाख रुपियाँ ट्याक्स दिनु। एउटा व्यापारीले तपाईँको के भन्छ एक दिनमा 10 ट्रक तपाईँको उत्पादन गर्छ, वर्षभरिमा 10 ट्रकको पनि उसले ट्याक्स तिरेको हुँदैन, ट्याक्स छली ठुलो विषय हुनसक्छ। फेरि म अर्थशास्त्रमै पिएचडी गरेको हुनाले यतातिर तपाईँको लामो नजाउँ, हामी फुल ट्याक्स पेयर हो है गभर्मेन्टलाई। त हामी चाहिँ तपाईँको यो टियुले दिने अनि के पेन्सन खानेहरूको मारमा चाहिँ हामी परिराख्नुपर्ने, अनि गभर्मेन्टले कि टियुलाई तपाईँको यो खुरुक्क यो निर्णय गर होइन भने त्यहाँको पेन्सनको टोटल कोषै ल्याएर अर्थ मन्त्रालयमा राखेर दिए पनि हुन्छ, गभर्मेन्ट फाइदामा हुन्छ। Government each and every year 2 अर्ब रुपियाँ फाइदामा हुन्छ यदि साँच्ची भन्ने हो भने।
ल यसो गर्नुहोस् न, जस्तै त्रिभुवन विश्वविद्यालय र त्यहाँभित्रको कर्मचारीहरूको मात्रै मा केन्द्रित हौँ न त एकछिन। जस्तै अहिले कर्मचारीहरूले जति सेवा सुविधा दुनियाँ दिमाना जे लिइराखेका छन् नि, यसको बारेमा यहाँको टिप्पणी के छ भन्नुहोस् त? यो पर्याप्त छ?
कसो सेवा सुविधा भन्नाले कसो?
त्रिभुवन विश्वविद्यालयभित्रका सम्पूर्ण कर्मचारी, विशेष गरी चाहिँ प्राध्यापकहरूले जति हामीले अहिले सरकारबाट तलब सुविधा लिइराखिएको छ नि, अथवा त्यो बाहेक अरू पाउने सुविधाहरू जे पाउनुहुन्छ नि, यसको बारेमा प्राध्यापकहरू सन्तुष्ट हुनु पुग्ने ठाउँ छ कि छैन?
यसो हो, तपाईँको प्राध्यापकहरू चाहे ट्युको कर्मचारी हो, ट्युले आफैले तपाईँको 2 रुपियाँ त कहिले बढाउँदैन। पहिला हाम्रो हुन्थ्यो प्राज्ञिक भत्ता। प्राज्ञिक भत्ता किन दिन्थ्यो भने मैले गएर 1 घन्टा क्लास लिनु छ भने मलाई त पढ्नु पनि पऱ्यो नि त, मलाई वाइफाई सुविधा दिनु पऱ्यो। 7,000 कि 8,000 रुपियाँ थियो त्यो हटाएको छ। तलब वृद्धि गर्नु भन्नुहुन्छ भने तपाईँको 2052 सालमा महेश आचार्यले डबल नगरिदिएको भए अहिले प्रोफेसरको तलब तपाईँको 25,000 रुपियाँ हुन्थ्यो होला। यो मुलुकको तलब नबढेको अवस्था कस्तो छ, कति तलब छ, यहाँको महँगाइ हेर्नुहोस्। एकचोटि त्यो स्टडी गरे पछाडि कसरी मान्छेले तपाईँको जीवन अब निजामतीमा त तपाईँको जेनतेन गरिरहेको छ। तपाईँले अब मैले त्यतातिर नजाउँ, एउटा ट्युको कर्मचारी र एउटा शिक्षकलाई कसरी पेट पाल्न गाह्रो कति भएको छ भने तपाईँले आएको तलबबाट तपाईँले हिसाब गर्नुहोस्। महँगा अझ यो अब तेलको दाम बढेपछि महँगाइको हिसाब गरिलिनुहोस् है। तपाईँले महिनामा एक दिन खसीको मासु खाने उसको अवस्था छ कि छैन, त्यो भएर तलब पनि अहिले सबैले
हामी इन्फ्लेसनसँग तलबको वृद्धिलाई त तुलना गर्नै सक्दैनौँ नि।
सक्दैनौँ। र अहिले सबैले आशावादी छन्। आशावादी त के पोहोर सालै थिए कि अलिकति बढ्ला, 10% बढ्ला, तर के बढ्यो, त्यो महँगाइलाई ल्याएर तलबमा गाभिदियो। 2000 जुन दिइरहेको थियो त्यसैले ल्याएर जोडिदियो। त्यो भएर अहिलेको सरकारबाट मान्छेलाई आशा छ कि अपार बहुमतका साथ आएका छन् र चारैतिरबाट तपाईँको करप्सनबाट रकमहरू कोषमा जम्मा हुँदैछ र राष्ट्र सेवकलाई केही हदसम्म 25% भए पनि तपाईँको यसो बढ्छ। सके त अब 2052 सालमा डबल भएको हो तलब, एकचोटि अहिले यहाँ 82 सकिसक्यो, एकचोटि डबल हुनुपर्छ भनेर हाम्रो जति तपाईँको मान्छेहरूको सोचाइ छ। डबल भइदियो भने
यसको मतलब यहाँले यसरी मूल्याङ्कन गरिराख्नु भएको छ, विशेष गरी प्राध्यापकहरूको हकमा अहिले खाइपाई आएको जति तलब छ
एकदम
न्यायपूर्ण हुनको लागि लगभग दोबर हुनुपर्छ।
हो त। ल अब भुटानमा तपाईँको तलबको स्केल हेर्नु, हामीले प्राध्यापकबाट अहिले धेरै अगाडिदेखि नै सार्क स्तरीय तलबको माग राख्दै आएको छ हो। सार्क स्तरीय के भुटान बराबर तलब ल्याइदियो भने ठुलो कुरो। हामी भन्छ स्विजरल्यान्ड बनाउने, स्विजरल्यान्ड छोडिदिनुहोस्, यी बगलकै भुटान बनाइदियो भने ठुलो कुरो नेपाललाई। अझ त्यो पनि छोड्नु, नेपाललाई तपाईँ नेपालै बनाएर राख्नुहोस् न, किन अरूसँग कम्पिटिसन गर्ने? तपाईँले कमसेकम बेलुका बिहान खाओस्, उसको बालबच्चा लुगा लगाओस्, उसको बच्चाले सरकारी स्कुलमा पढाउन सक्ने त गराउनु पऱ्यो नि। त्यो भएर तलबले पुग्छ,
अब यो कुरा त फेरि प्राध्यापकहरूको हकमा मात्रै हुँदैन नि त, देशका सम्पूर्ण कर्मचारी जे जति छन् नि, राष्ट्रसेवक, सम्पूर्ण राष्ट्रसेवकहरूको।
सबैको हकमा हुन्छ, सबैको, राष्ट्र सेवकै भन्दा मुलुकमा सबैको न्यूनतम तलब सेवा आउनु पऱ्यो कि गभर्मेन्टको।
या अर्थशास्त्रको प्राध्यापक पनि भएको हिसाबले थोरै मैले यो नसोध्न चाहँदा चाहँदै सोध्ने भएँ।
त्यो
जस्तै अहिले हाम्रो देशमा जे जति सेवा सुविधा अथवा सरकारी कर्मचारीहरूलाई, राष्ट्रसेवक कर्मचारीहरूलाई जति दिइराखिएको छ नि, यसलाई दोब्बर गरियो, देशमा यसले फाइदा चाहिँ के गर्छ? भ्रष्टाचार गर्छ?
अनि यसो हो, तपाईँले अब करप्सन घटाउने सबभन्दा ठुलो कुरो त्यही हो। जस्तै एकछिन तपाईँले विचार, म एउटा क्वेसन गर्छु, 30,000 करप्सन गर्ने र 30 करोड करप्सन गर्नलाई तपाईँले के ठान्नुहुन्छ? त्यो 30,000 करप्सन गरेको जसले हो नि, त्यो भनेको ह्यान्ड माउथ हो। 30 करोड जसले गर्यो त्यो भनेको के हो? दुइटैले एउटै क्याटेगोरीमा राखेर एउटै पनिसमेन्ट दिन मिल्दैन। त्यो भएर त्यो 30,000 उसले किन खाइरहेछ भनेपछि उसले खान पुगेन। तपाईँले तलब बढाएको भए इन्डियामा हेर्नुहोस् तपाईँको, र इन्डियामा तलब बढाउँदाखेरि महँगाइ बढ्दैन। किन बढ्दैन? उसले तपाईँको अहिले 7 पे स्केल लागू गरिसक्यो। एकचोटि उसले आर्मीको तलब बढाउँछ, महँगाइ बढ्न पाउँदैन, इन्फ्लेसन बढ्न पाउँदैन। एकचोटि तपाईँको कर्मचारीको बढाउँछ, एकचोटि सबैको एकचोटि बढाएपछि त महँगाइ त बढेको नि त, मार्केटले तपाईँको ल्याइहाल्छ। त्यो भएर यहाँ पनि म सरकारलाई त्यही सल्लाह दिन्छु कि तपाईँले तलब बढाउँदाखेरि सेक्टर वाइज बढाउनु, एकचोटि निजामतीको बढाउनु, एकचोटि आर्मीको, एकचोटि पुलिसको, एकचोटि प्राध्यापकको, ताकि मार्केटमा तपाईँको इन्फ्लेसन नजाओस्। यो मेरो यो एउटा मतलब अर्थशास्त्रको हिसाबले जस्तो इन्डियामा अहिले स्ट्रङ यो प्र्याक्टिसमा छ, यसरी सेक्टर वाइज गर्दाखेरि महँगाइको असर हुँदैन र तलब चाहिँ नबढाइकन अब मान्छेको रोजीरोटी अब चल्ला जस्तो छैन।
यो तलबको प्रसङ्गमा एउटा नयाँ नयाँ अर्को प्रसङ्ग उठिराखेको छ, यहाँले सुन्नु भएको छ। हाम्रो नयाँ अर्थशास्त्री पनि अर्थमन्त्री पनि संसारको टप अर्थशास्त्री मध्ये पर्नुहुन्छ स्वर्णिम वाग्लेजी, होइन?
एकदम हो, हो
उहाँले अब सरकारी कर्मचारीहरूको तलब चाहिँ प्रत्येक 15-15 दिनमा महिनामा दुई पटक चाहिँ स्यालेरी आउट गर्ने भन्ने प्रसङ्ग आइराखेको छ।
हिजो आएर
यसको बारेमा यहाँको टिप्पणी के हो?
यसो हो, तपाईँले जस्तो माने कि मेरो तलब अब 60,000 हो, तपाईँले 15 दिनको 60,000 दिनु, त्यो 30 बाँकी 30,000 तपाईँले आफूसँग राख्नुभयो नि, त उहाँको चाहिँ त्यो सोचाइ होला कि त्यो 30,000ले सर्ट टर्ममा काहीँ न काहीँ उहाँले इन्भेस्ट गर्नुहुन्छ होला,
तर त्यो त तलब त महिना मरेपछि नै दिने गरेको हो नि।
होइन त? 15 दिनको जस्तो तपाईँलाई अहिले 30 दिनको लागि 60,000 राखिएको छ, तपाईँलाई अहिले 30,000 दिएर अर्को त तपाईँको 14 दिनपछि नै तपाईँलाई दिनुपर्ने हो दायित्व त। त्यो 14 दिनभित्र त्यो बाँकी रकमलाई त काहीँ न काहीँ युटिलाइज गर्न सकिन्छ नि।
त्यो सबैलाई युटिलाइजेसन गरेर के हुन्थ्यो र? 15 दिन सबै 15 दिन पछाडि नै दियो भने नि त हुन्थ्यो नि त।
होइन होइन होइन, सब सुन्नु न, सबैले युटिलाइज गरे त के हुन्थ्यो भने त्यो इम्प्लोइ पनि त खानु पऱ्यो नि त एकछिन। र अहिले धेरै मान्छेहरू जो उधारो पनि खान्छन् त कमसेकम 15-15 दिनमा उसले पनि त पेमेन्ट त्यहाँ गर्न पाउने भयो नि त। त्यो भएर गभर्मेन्टले यो ल्याउनुको होइन, यो हिसाबले सही छ।
यो सही कि गलत?
यो किन सही छ भने उसले सर्ट टर्मको लागि त्यो रकमलाई काहीँ न काहीँ युज गर्दैन भने त्यो ठिक होइन, काहीँ न काहीँ युज गर्छ। किनकि प्राइभेट ब्याङ्कहरूमा तपाईँलाई याद होला डेली ब्यालेन्स पनि त दिन्छ नि त, पर डे ब्यालेन्स पनि हुन्छ होइन र? त्यो भएर उसले काहीँ न काहीँ युज गर्छ होला, युज गर्छ भने तपाईँको त्यो राम्रो कुरा हो।
अथवा यसलाई सुधार्न सक्ने केही सुझावहरू छ? यसलाई अझ यस्तो गर्दा अझै राम्रो हुन्थ्यो भन्ने?
धेरै चिज छ त्यसमा। अब अहिले त यही अब आधा आधा सिस्टम आएको छ होइन, आधा आधा आएको छ, ठिकै छ, आधा आधा अझ सकिन्छ नि कि लोनकै तपाईँको अब मान्छेले घर किन्न पाइराखेको हुँदैन।
म यहाँ अझ एउटा अर्को प्रसङ्ग भनौँ। जस्तै काठमाडौँ उपत्यकाभित्र विशेष गरी सहरी क्षेत्रमा र दुर्गममा बस्ने, अघि यहाँले अलिकति सङ्केत गर्न खोज्दै हुनुहुन्थ्यो, जो दुर्गममा बस्छन् अथवा विशेष गरी गाउँतिर चाहिँ सरकारी कर्मचारी छन् उनीहरूको तलब लगभग सबै बच्छ होइन त? ल 10% खर्च भयो भने 90% त बच्छ। काठमाडौँमा 90% खर्च हुन्छ र 10% बचाउन पनि केही कर्मचारीहरूलाई धौधौ पर्छ। यस्तो हिसाबले हेर्ने हो भने यो मूल्याङ्कन गर्दा काठमाडौँभित्रको कर्मचारीहरूलाई दिने तलबको समय र बाहिरकोलाई दिने, जस्तै बाहिर चौमासिक दिँदा यहाँ चाहिँ प्रत्येक महिना दिँदा, यहाँ चाहिँ महिनामा दुई पटक दिँदा, बाहिर चाहिँ प्रत्येक 2 महिनामा दिँदा, यसरी यो भेरिएसन गऱ्यो भने चाहिँ के हुन्छ?
होइन, बाहिरको टिचरहरूको खास गरी टिचरहरूको तपाईँको जब स्टेसन भनेको लोकली हुन्छ, जुन गाउँमा स्कुल छ त्यही गाउँमा उनको घर हुन्छ होइन, र त्यहाँ उहाँहरूलाई म्यानेज गर्न त्यति गाह्रो हुँदैन।
लोकल सहज हुन्छ,
त्यही भएर चौमासा जाने गर्छ, अझ दुई मासा जाओस् होइन, त्यो जाने गरेछ। र सहरतिर के छ भने तपाईँको सहर भनौँ न, अब काठमाडौँमा त्रिभुवन युनिभर्सिटीको अथवा केयुको अथवा तपाईँको नेपाल संस्कृतिको एउटा सेन्ट्रलाइज हुन्छ र त्यो सबै तपाईँको सबैको जिल्ला जिल्लामा घर पाएको त जब स्टेसन छैन।
छैन।
जस्तो अब तराईमै भन्नुहुन्छ भने वीरगन्जमा छ, जनकपुर छ, राजविराज छ, विराटनगर छ। र त्यहाँ सम्बन्धित ठाउँको त मानिस जनकपुर घर हुने मान्छे यहाँ काठमाडौँ किन बस्छ, ऊ त्यही जनकपुरमा गइसक्यो नि धेरै होइन। त्यो भएर बेसिकली आधा अहिले त काठमाडौँ त महँगो पनि छ नि त, तपाईँको महँगो पनि छ। गाउँघरमा तपाईँको तरकारी सरकारी वगैरह बगैर इधर उधर तपाईँको मान्छेले म्यानेज गर्न सजिलो हुन्छ। यहाँ तपाईँले अहिले 1000 रुपियाँ लिएर जानुभयो भने एक बोरा पनि एक झोला पनि तरकारी तपाईँको आउँछ कि आउँदैन, महँगाइ छ, महँगाइ छ।
ठिक छ, हामी प्रसङ्ग अलिकति बदलौँ है त। त्रिभुवन विश्वविद्यालयभित्र केही दिन यताबाट यो पटक पटक धेरै वर्षदेखि यो दोहोरिँदै घाउ लाग्दै बल्झिँदै निको हुँदै आइराखेको एउटा प्रसङ्ग छ, 2400 रोपनी जग्गा। यो जग्गा टियुको जग्गाको विवादको बारेमा, यो विवाद चाहिँ वास्तवमा हुनुपर्ने विवाद हो, जे बाहिर सुनिराखेको छ सर्फेसमा यो कुरा नै हो कि यो विवादको लागि विवाद मात्रै हो?
होइन, जग्गा ट्युबको कहीँ हराएको छैन, न कसैले चोरेर लगेको छ। जग्गा कसैले चोरेर लानु कुरो होइन। ट्युकै ट्यु कतिपय नेपाल संस्कृति नेपाल सरकारले निर्णय गरेर दिएको छ, कतिपयलाई तपाईँको ट्युले निर्णय गरेर दिएको छ। र पहिला तपाईँको नीलकण्ठ सरको पालोमा एउटा सम्पत्ति व्यवस्थापन महाशाखा भन्ने थियो र उसले यो एरेन्ज गर्थ्यो र उसले बेसिकली तपाईँको ट्युको चारैतिर अहिले 20 फिटको बाटो दिएको छ। अनि त्यो बाटोले गर्दाखेरि ट्युको भित्रको जग्गा अतिक्रमण हुन पाएको छैन। र त्यस्तो निकाय चाहिँ ट्युले फेरि खडा गर्नुपर्छ। त्यो चाहिँ उहाँहरूले खारेज गर्नुको अर्थ नै हो यस्तो कुराहरू विवाद आएको। ट्युको यो हल्ला भए अनुसारको तपाईँको जग्गा कसैले भित्र आएर घर बनाएको होइन, सरकारी निकायहरू नै छन्। अब पुलिसको दिया छ, प्रध्यापकको दुईवटा टुटा र नुटाको छ, उसले पनि काहीँ गरेको छैन। राधेश्याम वेदव्यास हो, अहिले इमिडिएट तपाईँले लिन सक्ने भनेको राधेश्याम वेदव्यासको अहिले त्यहाँ ल्याएको छ, अहिले बालाजुमा बनिसकेको छ, बालाजुमा उनीहरूले खाली गर्छु भनेकै छन्, त्यो लिन सकिन्छ। ल्याबको छ एउटा ल्याब स्कुलको। अरू एउटा कुरो चाहिँ छ, जसलाई दिनुपर्ने 8 रोपनी जग्गा, तर उसलाई ट्युले 200 रोपनी जग्गा घेर्न दिइदिएको छ, उसले हेरेको छैन। जो धेरै निकायहरू छन्, त्यो पनिकाको अगाडि एउटा हस्पिटल बनाएको छ, पुरै डाँडै उसले के भन्छ कम्पाउन्डिङ वाल गरेको छ, उसलाई कति चाहिने हो। त्यो भएर अब ट्युले कुनै जग्गा कसैलाई दिएर हिनामिना गरेको होइन। सरकारी निकाय आँखा अस्पताल छ, आँखा अस्पताल आखिर त गभर्मेन्टकै हो नि, चाहिने चिजै हो त नि। अब त्यसलाई उखाडेर अन्त फ्याँक्ने त कुरो भएन, कसैले व्यक्तिले त घर त बनाएको छैन, त्यही छ। मात्र के छ भने यसलाई रेगुलराइज गर्न पर्यो। बाहिर आएको हल्ला जस्तो तपाईँको अब पदाधिकारी कसैले विरोध आए जग्गा बेचेर खायो, बेचेर कसैले खायो, जग्गा त त्यहीँ छ नि, सबै त्यहीँ छ। अलिकति मागेको भन्दा ज्यादा जग्गा चाहिँ उसले क्याप्चर गरे होला, अलग कुरा हो। त्यो भएर यो के भन्छ सम्पत्ति के भन्छ व्यवस्थापन इकाइ पहिला धेरै वर्ष अगाडि थियो, हामी विद्यार्थी हुँदाखेरि थियो जस्तो लाग्छ। त्यसलाई फेरि बिउजाउनुपर्छ र त्यसले तपाईँको कसलाई कति जग्गा दिनुपर्ने हो। जस्तो राधेश्यामलाई त अहिले भन्यो भने अहिले ऊ तपाईँको सरिहाल्छ, त्यो ठाउँ लिन पऱ्यो। ल्याबको छ, अरू त छ, एउटा एउटा स्पेसिफिक किन जाने, उता मातातीर्थको छ। जस त्यो निकाय आए पछाडि अनि त्योले आफैले त्यो सम्पत्तिको कहाँ कहाँ जसलाई 2 रोपनी चाहिनुपर्ने त्यहाँ 200 रोपनी दिएको छ भने त्यसलाई खोज्ने, नियमन गर्ने।
अनि यसको बारेमा चाहिँ यो अहिलेसम्म चाहिँ विश्वविद्यालय प्रशासन उदासीन भइराखेको हो र?
ल अहिले आएको कुरो त उदासीनताकै कारण मैले भनिहालेँ नि, हामी विद्यार्थी हुँदाखेरि त्यो समिति थियो त्यहाँ, त्यसले वाच गर्थ्यो। र अहिले के छ भने त्यहाँ समन्वय महाशाखा छ, समन्वय महाशाखाले आफ्नै कामको फुर्सद हुँदैन, उसले कहाँ तपाईँको कहाँ सिमाना मिच्यो र कसले तपाईँको 2 रुपियाँ दिएको थियो किन 10 रुपियाँ उसले हेर्न सक्दैन। त्यो भएर छुट्टै निकाय नै चाहिन्छ। पहिला निकाय थियो, पहिला निकाय अलरेडी थियो, स्मृति भवनमा सशक्त निकाय थियो। उसले तपाईँको इमिडिएट तपाईँको केलाकाठी गर्ने, ऊ गर्ने, लाल पूजा केलाउने, पुलिस लगाउने काम उसले गर्थ्यो। त्यो भएर त्यो निकाय चाहिँ खडा गर्नुपर्छ र गभर्मेन्टले पनि यसमा सहयोग गर्नुपर्छ। र त्योले तपाईँको कसैलाई उसले बेचेर खाएको पनि होइन, केही गरेको पनि होइन। र कुरा माछा तीर्थको जग्गा चाहिँ त्यो चाहिँ तपाईँको पब्लिकले 125 रोपनी त्यो लिएकै छन्, त्यसमा गभर्मेन्टले हस्तक्षेप गर्नुपर्छ। दरबारले दिएको जग्गा हो ट्युलाई, त्यो चाहिँ तपाईँको व्यक्ति विशेषले तपाईँको के के गरे त्यो छुट्टै पाटो हो, त्यसमा हामीले धेरै बोल्न पनि भएन होइन, सुनेको
तर के हो भने यो प्रसङ्ग चाहिँ एकपटक होइन क्या, यो के जब सरकार कुनै न कुनै नयाँ सरकार आउँछ, केही समयको लागि बिउजिन्छ, फेरि त्यो सेलाएर आउँछ, फेरि जान्छ, फेरि आउँछ, यो प्रसङ्ग आउँदै जाँदै आउँदै जाँदै गइरहेको छ नि त होइन। यसलाई चाहिँ फेरि पनि विवादमा नआउने गरी गर्नु पर्यो भने के नयाँ
यस हो कि अब गभर्मेन्टले नै अहिले जुन अहिले तदारुकता देखाएको छ त्यो ज्यादा प्रचारबाजीमै देख्यो। अब रिपोर्ट आयो, त्यो रिपोर्टको आधारमा ट्युले के गर्नु पर्थ्यो भने एउटा कमिटी बनाएर, जस्तो पहिले अघि भनिहालेँ नि, त्यो हाम्रो नीलकण्ठ सरको आयोग उसमा थियो, उहाँ त भित्र जानुभयो, एकजना सशक्त मान्छेको एउटा कमिटी बनाइदिनुपर्छ, त्यो एकदम शक्तिशाली कमिटी। त्यसले तपाईँको कसलाई जग्गा दिएको हो, त्यो जग्गा ट्युको नाममा छ कि छैन, 2 रोपनी दिएर पुग्ने ठाउँमा 200 रोपनी दिएको छ भने त्यो लिने, नियमित गर्ने, त्यसको फेरि के मालपोत बुझाउनु पनि त पर्ला नि त, त्यसै त होइन नि त। त्यो नियमित गर्ने एउटा निकाय चाहिँ ट्युले छुट्टै खडा गर्नुपर्छ। यसको माग चाहिँ मलाई लाग्छ त्यही हो। र नेपाल सरकारले आएर हेर्नु होइन, आफ्नो जग्गा त ट्युको जग्गा त ट्युले हेर्ने हो नि त, नेपाल सरकारले सधैँ अब हेर्न त सक्दैन नि,
फेरि जग्गा नै भनेको चाहिँ यस्तो चिज हो, कसैको चाहिँ लाल पूर्जा र नाम नै परिवर्तन भइसक्यो भने पनि सही अथवा त्यो ठाउँ त जग्गा त त्यहीँ रहि नै राखिहाल्छ, त्यो चोरेर लगिहाल्ने कुरा त भएन होइन।
रही नै छ, भएन भएन।
त्यो कुनै गलत र कोही व्यक्तिको हिडन इन्ट्रेस्टको कारणले त्यो भइराखेको रहेछ भने त्यसको जाँचबुझ त हुन सक्ने नै सक्छ नि होइन र?
त्यस्तो छ भने त्यही त एउटा आयोग, एउटा त्यो के भन्छ युनिटी स्थापना हुनुपर्छ जो पहिला थियो न त अहिले यति जग्गा कहाँ सुरक्षित हुन्छ। अहिले तपाईँको चारैतिर रोड बनाएर जुन जग्गा घेरेको छ नि, नघेरेको भए त तपाईँको चारैतिरबाट मान्छेले त सिमाना त मिच्दै आउँथ्यो नि त। चारैतिर रोड घेरिदिएपछि त रोड त मिचेर आउन सक्दैन, पिच तोडेर आउने कुरो भएन।
अतिक्रमण हुन्थ्यो।
त्यो भएर एउटा निकाय चाहिँ खडा गर्नुपर्छ। ट्युको जग्गाको सुरक्षा गर्ने पहिलो दायित्व त ट्युकै हो नि त। ट्युले आफ्नो एउटा युनिट गठन गर्ने, त्यो शक्तिशाली रूपले त्यसलाई तपाईँको त्यो जग्गाको नियमित नियमन गर्ने मजाले त्यो सक्षम छ र सक्छ पनि। यसलाई त्यो आवश्यकताभन्दा ज्यादा प्रचारबाजी गरिएको जस्तो मलाई लाग्यो।
अझ अर्को प्रसङ्ग, विशेष गरी अहिलेको सरकार आइसकेपछि विभिन्न युनिभर्सिटीहरूमा भएको विद्यार्थी युनियनहरू, दलगत विद्यार्थी युनियनहरूलाई चाहिँ कोल्याप्स गर्ने र यसलाई राख्न नदिने भनेर विशेष तयारी पनि भइराखेको छ। यसको बारेमा यहाँको टिप्पणी के हो? यो यहाँ चाहिँ विश्वविद्यालयको एउटा उपप्राध्यापक भएको हिसाबले आफ्नो विचार चाहिँ के छ यहाँको?
त्यो कति ठिक कति बेठिक?
होइन, सोबी त छँदै थियो होइन। अब सोबीको नाम तपाईँको एसडिएन युनियन अथवा भोइस अथवा जे भन्नुहोस् होइन, त्यो त्रिवी नियमावली संशोधन गरिदिए तपाईँको भयो। अब सोबीमा आखिर त विद्यार्थीहरू कुन रूपले आउने त? फिजिक्स डिपार्टमेन्टको विद्यार्थी, म्याथ डिपार्टमेन्टको विद्यार्थी, यसरी विद्यार्थी उसरी विद्यार्थी भन्दा तपाईँको आखिर त ती विद्यार्थीहरूको त काहीँ न काहीँ त लेगेसी छ। अब कसैले होइन आज खारेज भयो भन्दैमा खारेज हुने होइन, र भिसीले चाहिँ खारेज गरिदिने अवस्था पनि छैन, कुलपतिले पनि छैन, सकले कि तपाईँको त्यो दलको पार्टीसँग कुरा गर्नु पर्यो कि ऊ तपाईँले यो चाहिँ यसरी आफ्नो यो सिस्टम अर्गनाइजेसन नराख्नुहोस् भनेर त्योलाई त्यो के भारी बोझ दिनु भएन। त्योले यति मात्र गर्न सक्छ। र जुन गर्न खोजिएको हो तपाईँको कि यो विद्यार्थी राजनीति भनेको तपाईँको ठुलो फोर्स हो। तपाईँले यसलाई कन्स्ट्रक्सनमा पनि युज गर्नु, बिजुली हो नि, बिजुलीलाई तपाईँ कहीँ जोड्नु हो भने खाना पनि पाक्छ, जिउमा घोच्नु हो भने तपाईँको करेन्ट पनि लाग्छ।
बत्ती बल्न पनि सक्छ, चिसो बनाउनु, करेन्ट पनि।
त्यो ठुलो शक्ति हो, त्यसलाई डाइरेक्सन दिनु पर्यो। त्यो भएर विद्यार्थी राजनीतिलाई तपाईँले अब विद्यार्थीको, शिक्षकको, प्राध्यापकको जति निकायहरू छन् तपाईँको ट्युमा, ट्युले एउटा निर्देशिका जारी गर्नु पर्यो। जस्तो अब के गर्ने त, प्राध्यापकको सङ्गठनको उद्देश्य के? प्राध्यापकको हक उठाउने, कर्मचारीको सङ्गठनको उद्देश्य के? कर्मचारीको उठाउने,
विद्यार्थी।
विद्यार्थीको उठाउने। त्योभन्दा ज्यादा कुरो उसले उठाउँछ भने उसको कुरो नसुन्ने, एउटा गाइडलाइन भएपछि ऊ पनि मान्न तयार हुन्छ। एउटा गाइडलाइन बनाउने, कसरी गर्ने त नि यो नियमन, न कि खारेज। खारेज समस्याको समाधान होइन, त्यसलाई नियमन गर्नु पर्यो।
यो त त्यो पनि कुनै कुनै न कुनै रूपमा जुनसुकै ट्रेड युनियनको होस्, विद्यार्थी युनियनको होस्, कर्मचारी युनियन अरू भए पनि यो त अधिकार हो नि होइन र?
हो,
युनियन खडा गर्न पाउनु र यो त दबाब समूह हो नि त एक किसिमको।
अनि युनियन गभर्मेन्टले अथवा ट्युले युनियनै हुनु हुँदैन त भन्ने छैन, तर युनियनभित्र रिप्रेजेन्टेसन जुन हुन्छ नि,
त्यो मैले त्यही भन्दैछु, जस्तै यो एउटा दबाब समूह हो न हो, यो दबाब समूह कुनै दलगत नभइकन सामूहिक भइदियो भने त यसलाई त टियुले पनि, यसलाई त सरकारले पनि स्वीकार्नुपर्छ नि होइन?
अनि सामूहिक हुन सके त तपाईँको सबभन्दा राम्रो होइन, त्योभन्दा राम्रो त कुनै हुँदै भएन। तर यसको तपाईँको एउटा निर्देशिका आउनु पर्यो र तपाईँहरूलाई अब आखिर विद्यार्थीलाई, प्राध्यापकलाई, कर्मचारीलाई कसले प्रयोग गर्छ त? ठिकै प्रशासकले प्रयोग गर्ने त हो नि। तपाईँले उसलाई प्रयोग गर्नुभयो, उसले उसलाई प्रयोग गर्यो। यो प्रयोग गर्ने कम नगरिकन एउटा हामीले गाइडलाइन यदि ट्युले बनाइदियो र त्यो दायरामा राखेर आफ्नो मागहरू राख्ने, त्योले पनि सुन्ने। यो होइन कि तपाईँको हडताल नगरिकन कुरै नसुन्ने भएपछि तपाईँको त अब अनि तपाईँको त आन्दोलन त बाहेक त विकल्प रहँदैन, कुरो त्यही हो।
तर अहिलेको हामी सरकारमा हेऱ्यौँ भने पनि धेरै नेताहरू विद्यार्थी राजनीतिबाट, विशेष गरी स्वतन्त्र विद्यार्थी युनियनका चाहिँ युनिट, विभिन्न युनिटहरूमा चाहिँ जित्दै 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 अहिलेसम्म प्रधानमन्त्री चाहिँ भूतपूर्व प्रधानमन्त्रीसम्म हेर्ने हो भने पनि त्यस्तो देखिन्छ नि त होइन? यसले जब विद्यार्थीलाई राजनीतिमा गर्नलाई कमजोर बनाउँदैन?
हो, होइन, कमजोर बनाउनु पनि हुँदैन। र विद्यार्थी राजनीतिको तपाईँको पहिलाको र अहिलेको जुन यो विकृति आएको छ नि, त्यो विकृतिले गर्दाखेरि अहिले प्रश्न आएको हो कि विद्यार्थीले तपाईँको अब क्याम्पसी बनाउने होइन, भिसी बनाउने होइन। उसको काम भनेको विद्यार्थीको माग ल्याएर टेबल गर्ने हो, पुरा गर्ने हो। र पहिलाको जुन नेताहरूको नाम लिनुभयो र मैले पनि तपाईँको 49को युनियन मैले पनि चलाएको हो। अहिले तपाईँले शङ्कर पोखरेललाई चिन्नुभयो होइन, उहाँ सभापति लडेर आउनु, उहाँ पछाडिको इमिडिएट युनियनमा मैले पनि जिते हुँ। तर त्यस बेला तपाईँको त्यो क्याफेटेरियामा खाना खानुभयो होला होइन, त्यो क्याफेटेरियामा करप्सन थियो, हामीले बन्द गराएको हौँ, केदार भक्त भिसी थिए। त अहिले विकृति आयो। त्यो विकृतिलाई कसरी समाप्त गर्ने, कसरी के भन्छ मिनिमाइज गर्ने, एउटा तपाईँ गाइडलाइन बनाउनु, त्यो गाइडलाइनलाई सबैले फलो गर्ने, विद्यार्थीले पनि, शिक्षकले पनि, कर्मचारीले पनि र पदाधिकारीले पनि गर्नु पऱ्यो। तपाईँको आएर नारा जुलुस नगरिकन कुरो नसुन्ने, तपाईँले इमिडिएट गर्ने काम त तपाईँ इमिडिएट 10 मिनट गरिदिनुहोस्, नहुने काम त तपाईँले हात जोडेर भन्नु भाइ यो हुनेवाला छैन।
तर अझ यस्तो भइदिन्छ, एउटा पार्टीको चाहिँ भिसी आयो भने, एउटा पार्टीको चाहिँ क्याम्पस चिफ चाहिँ नियुक्ति भयो भने अर्को पार्टीकोले तुरुन्त विरोध गर्न सुरु गरिहाल्छ।
त्यही भएर
यो टियुभित्रको सबैभन्दा ठुलो विद्यार्थीमा भएको रोग हो।
त्यो त पहिला भागभन्डै समाप्त गर्नु पऱ्यो। भागभन्डा पहिला 48 49मा तपाईँको यस किसिमले भागभन्डा थिएन। पहिला पनि के हुन्थ्यो भने तपाईँको केमिस्ट्री डिपार्टमेन्टको यो लिने, त फिजिक्स डिपार्टमेन्ट यो लिने, यो डिपार्टमेन्ट यो लिने, तर यो थिएन, पार्टीगत रूपमा थिएन। अहिले तपाईँको हाम्रो अब भिसी यहाँको त रजिस्ट्रार यो पार्टीको त यो पार्टीको, यो पार्टी जुन भन्ने जुन यति हो त्यसलाई हामीले मिनिमाइज गर्नुपर्छ कि भागभन्डा थियो। योभन्दा अगाडिको मैले यही इन्टरभ्यूमा भनेको थिएँ कि ट्युमा भागभन्डाले बिगाड्यो। हामी ठिक छ मान्छे छानो ल्याउँ, तर भन्दाखेरि चाहिँ त्यसरी नभनौँ के।
त्यो भएर ल्याइयो, शाब्दिक कार्यविधि ल्याइयो, त्यो कार्यविधिमा पनि तपाईँको डिफेक्टै डिफेक्ट छ। भन्नाले शाब्दिक कार्यविधि तर भित्र भनेको भागभन्डै हो।
त्योमा हेर्ने हो भने अब यो चाहिँ जस्तै त्यहाँभित्रको प्रशासनको अथवा कुनै न कुनै रूपमा भएको सम्बन्धित युनिटहरूको कमजोरी हो कि होइन? जस्तै त्रिभुवन विश्वविद्यालयलाई लाग्ने गरेको सबैभन्दा ठुलो आरोप भनेको वार्षिक रूपमा हुनुपर्ने परीक्षा कहिलेकाहीँ 2 वर्षसम्म पुग्छ, 18 महिना त लगभग पुगिहालेको हुन्छ, जसले गर्दा विद्यार्थीको जिन्दगी नै 1 वर्ष ढिलो चल्छ नि त होइन? यो विशेष गरी कसले गर्दा, कहाँको कमजोरीले गर्दा यस्तो हुन गएको र रेगुलर परीक्षा हुन नसक्नुको कारण चाहिँ के हो?
यसो अहिले तपाईँको एसएलसीकै हेर्नुभयो, गभर्मेन्टले इनिसिएसन लिए पछाडि त 15 दिनमा पनि रिजल्ट निकाल्न सकिँदो हुँदो रहेछ।
सम्भावना हुँदो रहेछ।
त्योमा पनि के छ भने तपाईँको सबै कपीहरू पहिला यहाँ ल्याउँछ, यहाँबाट आएर डिस्प्याच गर्छ, अनि कपी ल्याएर मात्रै होइन, कपी ल्याउँछ, मार्क्स फाइल टाइप गर्न 2 महिना लाग्छ, जुन हामीले नम्बर हाल्छौँ नि होइन, अनि त्यसपछि डिस्प्याच गर्छ कपी, अनि 20 दिनमा टिचर ल्याउँछ। त्यो तपाईँको झापाको कपी यदि जनकपुर पठाउने हो भने तपाईँ फिक्स गरिदिनु, झापाको कपी जनकपुर, जनकपुरको कपी तपाईँको उर्लाबारी, यसरी तपाईँ ठ्याक्क कपी काटेर तपाईँको सिधा काट, अनि यहाँ कपी नै किन ल्याउने, मार्क्स फाइल तपाईँको नम्बर चढाइदिए भएको के भन्छ मेलबाट, अनि यहाँ रिजल्ट आउँछ। त्यो तरिकाले गर्न सक्नुपर्छ। नभए तपाईँको 4 सालको कोर्स भनेको छ, त्यो 5 साल हो, त्यो 4 साल होइन, 1 वर्ष लाग्छ
5.5 वर्ष, 5.5 वर्ष लागेको, 6 वर्ष लागेको पनि एकपटकको उदाहरण छ।
हो। त्यो कपी ओसार्ने ल्याउने डिस्प्याचमै तपाईँको यहाँ समय कन्ज्युम हुँदो रहेछ। त्यो भएर परीक्षा निकायले तपाईँको चाहियो भने 1 महिना काफी छ रिजल्ट निकाल्न, काफी
त्यो त प्रमाणित गरि नै सक्यो नि होइन?
सक्यो। त्यो उहाँहरूले पनि गर्न सक्नुपर्छ। यदि गर्न सक्नु भएन भने तपाईँ डेडलाइन दिनुहोस्, फार गर्नु, अर्को आउँछ गर्छ, सकिन्छ गर्नु,
भनेपछि यो सक्दा सक्दै जानी बुझिकन विद्यार्थीको जिन्दगीमाथि गरिएको खेलबाड रहेछ नि त होइन?
एकदमै हो। यो ढुवानी सुवानीमा धेरै के भन्छ एडमिनिस्ट्रेटिभ कमाइ हुँदो रहेछ कि त्यो हो। मैले यो कुरो उठाउँदा उठाउँदा थाकेको हो, अहिले गभर्मेन्टले त्यो 15 दिनमा रिजल्ट निकालेर देखाइदियो। यो चाहिँ अहिले सम्मानीय बालन सरकारलाई चाहिँ धन्यवाद दिनुपर्छ।
अब अर्को प्रसङ्ग छ फेरि, जस्तै पिसिएल हटायो, फेज आउट गर्यो र +2 सबै स्कुलहरूमा अनिवार्य +2 गर्न पर्ने बाध्यात्मक अवस्था सरकारले बनाएको थियो। अहिले फेरि विशेष गरी दुर्गम र गरिब विद्यार्थीहरू जो चाहिँ महँगो फी तिरेर पढ्न सक्दैनन्, उनीहरूको आवाजको नाममा पिसिएल फेरि सुरु गर्नुपर्छ, जुन फेज आउट गरिया विद्यार्थीको चोइस आफ्नो ठाउँमा छ, तर सरकारले दिनुपर्ने अप्सन चाहिँ दिनुपर्छ। यो आवाजहरू पनि उठ्न थालेको छ।
र यो वास्तवमा उठ्नु पनि पर्छ, अहिलेको गभर्मेन्टले त्यो उठाउनु पनि पर्छ, किनकि अब जेनजीका मुभमेन्टको कारणले बनेको सरकार हो र अहिले तपाईँको 15 दिनमा रिजल्ट आखिर त्यही जेनजी पुस्ताको रिजल्ट आयो।
यहाँको धारणा के हो?
अनि त्यो पुस्तालाई पढ्न अब हेरौँ तपाईँको यो 62 63मा के भयो भने त्यो त्यस बेला मैले ठुलो विरोध गरेको थिएँ, यो फेज आउट हुनु हुँदैन। त्यस बेला सुलाल सरले के भन्नु भने जुन क्याम्पसले तपाईँको फेरि पठन पाठन गराउन चाहन्छ त्यसलाई स्वीकृति लिएर गराउने, यदि टिसी, पिके, पाटन, अस्कल, पिएन क्याम्पस, ठाकुरराम, महेन्द्र मोहनले अहिलेको दिनमा पिसिएल पढाउन सुरु गर्यो भने अहिले जति देखिएको छ सब बन्द हुन्छन्। तपाईँको यहाँ 1200मा तपाईँको पढाइ हुने विषय उता लगेर महिनाको 1200मा जोतिएको छ, अनि गरिबले कहाँबाट पढ्न पाउँछ त नि। त्यो भएर योभन्दा अगाडिको पनि मैले इन्टरभ्यूमा भनेको थिएँ, गभर्मेन्टले सिधा ट्युलाई सबै क्याम्पसले सक्ला भन्नु जस्तो लाग्दैन, यो पिसिएल सुरु गर्नुपर्छ। र अनि यो बल्ल यो प्राइभेट माफियाहरू जुन छन् ट्युकै त्यस बेला के थियो भने अहिले ट्युको मानिसहरूको बाहिर कलेजमा लगानी अहिले अब देखिया छैन, त्यस बेला तपाईँको खुल्यामै थियो। अनि यताको तपाईँको भर्ना रोकिदिने पिसिएलको, उता लगेर विद्यार्थी भर्ना गरे, यी बागबजारमा देखियो, त्यो भएर भर्ना गर्नुपर्छ।
त्यसरी माफिया भनिहाल्न मिल्छ त? जस्तै अहिले सुन्नुहोस् न, अहिले जति विद्यार्थीहरूले परीक्षा दिइराखेका छन्, विशेष गरी एसई जसलाई स्कुल लेभलको अन्तिम परीक्षा भनिन्थ्यो, पछि 12 क्लासमा पुग्यो, 5 लाख विद्यार्थी एक वर्षमा पास आउट हुन्छन्। हाम्रो देशको सरकारले सरकारी विश्वविद्यालयहरूबाट मात्रै त्यो विद्यार्थीहरूलाई चाहिँ पिसिएल निःशुल्क पढाउन सक्ने अवस्था र त्यो हैसियत सरकारको छ त अहिले?
होइन, यसो हो कि जुन अहिले ट्युमा पिसिएलको पहिला पठन पाठन हुन्थ्यो नि होइन, तर तपाईँ विचार गर्नु टिसीमा पनि पढाइ हुन्थ्यो पिसिएलको। त टिसीमा तपाईँको फिजिक्सको डिपार्टमेन्टमा जुन प्र्याक्टिकल गर्थ्यो त 20 नम्बरमा उसलाई 12 नम्बर मात्रै पाउँथ्यो। त्यो विद्यार्थी अहिले अमेरिकामा तपाईँको नासामा काम गरेको तपाईँ पाउनुहुन्थ्यो, जबकि त्यही विद्यार्थी प्राइभेटमा 20मा 20 दिने तपाईँको उही त्यो अगाडि बढ्न सकेन भने क्वालिटी थियो कि तपाईँको, र सस्तो पनि थियो।
अहिले तपाईँको बाहिर हेर्नुहोस्, तपाईँको 5 लाख 7 लाख पर्छ। अब अहिले तपाईँलाई सिम्पल एक्जाम्पल बताउँछु, बीसीए कोर्स छ पाटनमा, चाहे अन्त हेर्नु 3.5 लाख रुपियाँ लिन्छ, त्यो पनि 4 सालको भाग लगाइदिनुहोस्, महिनामा कति पर्छ। तपाईँ जानुहोस् त यो डिओवाकमा, अनि के भन्छ यो डिएभीमा कति लिन्छ, डिओवाकमा 70 लाख रुपियाँ छ त,
जुन चिज 3.5 लाखमा पढाउन सकिन्छ।
यहाँ पाउँछ। र क्वालिटी भन्नुहुन्छ भने तपाईँको टप यतैकोले गर्छ। त्यो भएर यदि सर्टिफिकेट लेभलको आज दिनमा जसरी अब अहिलेको सरकारले जेनजीलाई पुरस्कार गर्ने सवाल 15 दिनमा रिजल्ट दियो, यदि 11 12 मतलब सर्टिफिकेट लेभल यदि ट्युले सबै ठाउँमा मतलब भनौँ न काठमाडौँमा यदि 5 ठाउँमा सुरु गरिदियो भने तपाईँको कति सुक्छन् भने ठ्याक्कै देखिन्छ। र मेन पावर बल्ल ट्युको युटिलाइज पनि हुन्छ, सबैलाई कक्षा पुगेको पनि छैन कि यहाँ सब विषयमा। हामी त हेर्छौँ नि त क्याम्पसहरूमा, म त प्रध्यापकै नेता पनि हुँ, तपाईँको साइन्समा तपाईँको लोड पुगेको छ, अन्त त लोडै पुगेको छैन। त्यो भएर भर्ना गरिदिनु दिनुपर्छ कि, ताकि गरिब विद्यार्थी पनि तपाईँको पढ्न सक्छ कि सर्टिफिकेट लेभलको।
अब एकपटक हामीले जस्तै शिक्षकहरूको अथवा प्राध्यापकहरूको अधिकारको कुरा गर्दा गर्दै अधिकार त सबैको, विद्यार्थीको पनि अधिकार हुन्छ, अभिभावकहरूको पनि अधिकार हुन्छ नि त होइन? यहाँ एउटा प्राध्यापक र प्राध्यापकको नेता मात्र नभइकन एकजना अभिभावक भएर चाहिँ भन्नुहोस् त, विद्यार्थीहरूले जति पैसा तिरेर विभिन्न ठाउँमा विभिन्न चाहिँ मूल्यमा शुल्कमा शिक्षा हासिल गरिरहेका छन् नि, त्यो कति अधिकारपूर्ण छ?
अनि धेरै अन्याय छ। जति मेरै छोरो अहिले एसएलसी दिएर यही 15 दिनमा रिजल्ट उसको आउँछ, मलाई पनि छ। यदि यो सर्टिफिकेट लेभलको पढाइ यदि तपाईँको ट्युमा भएको भए म ट्युमै पढाउँथेँ, छैन। जानी जानी मलाई पनि त्यो प्राइभेटमा गएर त झोसिनु त पऱ्यो नि त, अब परेको परेन भनौँ न, नभए म अब
तर प्लस टूहरू त छँदैछ त, प्लस टू पनि त सरकारी क्षेत्रबाट जति पनि निःशुल्क दिइराखेकै छ त, किन यहाँलाई चाहिँ निजीमै लानुपर्छ भन्ने नि त भएन नि।
छ होइन, यसो छ नि त, प्लस टूहरू छन्, तर प्लस टूहरूको अब मलाई त थाहा छ नि त, हामी त के छ भने यो विषयको टिचर यहाँनिर राम्रो छ त्यतिसम्म म जानकारी राख्ने गार्जियन पऱ्यो नि त। म त यो कलेजमा यो टिचर राम्रो छ यो विषयको, म त त्यतिसम्म जानकारी छ त मलाई त, म त अब टिचरकै नेता हुँ नि त। त्यो भएर तपाईँको प्राइभेटमा के गर्छ भने कमसेकम टिचर चाहिँ ताने हुन्छ कि उसले, त्यो हाम्रो धेरै त टिसी आजकलकै तपाईँको टिचर बोलाएको हुन्छ उसले पढाउनको लागि, त्यो हो। तर यदि के भन्छ ट्युले नै तपाईँको पिसिएल पढाइदिएको भए त्यो सिचुएसन त फरक हुन्थ्यो, हुँदैन थियो। र अहिले तपाईँले ख्याल गर्नु, बिएससीमा टिसीमा कति छन् विद्यार्थी? काठमाडौँबाट आधा विद्यार्थी टिसीमै छन् त। किन? त्यहाँ पढाइ हुन्छ, बाहिर ढुङ्गा हाना हान्नुहुन्छ तर भित्र पढाइ भइराखेको हुन्छ।
क्वालिटी छ। अब यो परिस्थितिलाई नै परिवर्तन गर्नको लागि त विशेष गरी प्राध्यापकहरूले मात्रै गरेर नि भएन त, यो सरकारको लेभलबाट आउनु पर्यो।
हुँदैन।
अब अहिलेको सरकारबाट यहाँले एक्सपेक्टेसन के गर्नु भएको छ?
गभर्मेन्टले गर्नु होइन, गभर्मेन्टले पिसिएलको पढाइ ट्युलाई तपाईँ इमिडिएट सुरु गर्नुहोस् भनेर भन्नुपर्छ। अनि बल्ल जेनजीको मुभमेन्टलाई पनि न्याय हुन जान्छ कि, किनकि अब उनीहरूले एसएलसी त दियो, अनि कहाँ पढ्ने त नि, छैन गएर। त्यो भएर ट्युलाई इमिडिएट आइएससी र आइकमको पढाइ सुरु गर अब भन्नुपर्छ, मेरो विचार त सिधा
अथवा प्लस टू नै गर, सस्तो जुन रेटको कुरा न हो, यो क्वालिटीको शिक्षा प्लस टूमा नै देऊ। जो विद्यार्थी विशेष गरी सरकारी कलेजहरूमा प्लस टूहरूमा पढ्न चाहन्छ उसलाई चाहिँ निजीमा जानको लागि बाध्य नबनाऊ, त्यहाँ चाहिँ तिमीले पर्याप्त ठाउँ पनि दिनुपर्छ, शुल्क पनि मिना गर्नुपर्छ भन्यो भने त पिसिएल भनेरै आउनु त परेन नि त।
त्यो त अब त्यसको लागि त प्लस टूलाई पनि तपाईँले सस्टेन गर्नु भने प्लस टूको त पनि दरबन्दी सरबन्दी के के राहत साथ म त त्यति साह्रो बुझ्दिनँ, उताको पनि त अवस्था त्यस्तै खस्केको छ नि त। त्यो भएर जति क्वालिटी तपाईँको आङ्गिकले हाम्रो कन्स्टिट्युटले दिन्छ त्यति त्यहाँ दिँदैन, त्यो दिँदैन। त्यो भएर ट्युलाई पनि तपाईँको पिसिएल लिनुपर्छ, अनि यता कन्स्टिट्युटले पनि उसले प्राइभेटले पनि अब के भन्छ यो हाम्रो उसले पनि पढाउँछ, सामुदायिकले पनि पढाउँछ, सामुदायिकको त कम छ नि त।
हाम्रो त्यसको शिक्षाको गुणस्तरको लागि चाहिँ यहाँले अरू देशको शिक्षासँग गुणस्तरसँग तुलना गर्नु पर्यो भने हामी कुन ठाउँमा छौँ?
हेर्नु, पहिला त तपाईँको हामीले यो 3 वर्ष र 4 वर्षको जुन कुरा गऱ्यौँ नि, मैले यो 4 वर्ष हटाएर 3 वर्ष गर्नुपर्छ भनेर धेरै लबिङ गरेँ, सकिएन। अनि के भयो भने यो सब पिसिएलको तपाईँको पढाइ गराउँ, र अझ तपाईँलाई थप्नु, विद्यार्थीहरू किन बाहिर भागिरहेछन्? तपाईँको इन्डियामा एउटा कोर्स आएको छ, मैले अस्ति पनि भिसीहरूलाई भने कि केउले पढाइरहेछ, हामीले डाटा साइन्स अथवा ब्याचलर इन आर्टिफिसियल इन्टेलिजेन्स किन पढाउने? गण्डकी विश्वविद्यालयको केही छैन नि, उसले सुरु गराएको छ, उसले एप्लिकेसन दिइराखेको छ भने टियुले किन सुरु नगर्ने? र एउटा कोर्स छ तपाईँको, उसमा पढाइ हुन्छ हाम्रो इन्डियाको त्यो अहिले कसो नाम बिर्सेँ मैले, आइटीमा एकदम नाम चलेको छ नि, डिप्लोमा इन तपाईँको AI, diploma in computer science भनेको एसएलसी पास गर्ने बित्तिकै ऊ पढ्न पाउँछ। भनेपछि एसएलसी पास गर्ने बित्तिकै पढ्न पायो भने ऊ त विदेश जाँदैन नि त। कि के बिग्रेछ? टियुले सुरु गराउने, टियुले सिलेबस डाउनलोड भएन क्लास
त्यो त एक किसिमको भोकेसनलको नजिक पनि भयो, किनभने पूर्ण रूपमा प्र्याक्टिकल कोर्स हुन्छ र त्यो कोर्स सकिने बित्तिकै विद्यार्थी कुनै न कुनै काम गर्नको लागि आफै एबल हुन्छ, होइन त?
हो, एबल हुन्छ हो। त्यो त त्यो भएर त्यो चाहिँ तपाईँको नयाँ चिज गर्न चाहँदैन कि बर्डन हुन्छ कि। मैले योभन्दा पनि अगाडि भनेको थिएँ कि अब जस्तो छ अहिले नाम मैले बिर्सेँ, इन्डियाको तपाईँको कुन ठाउँमा तपाईँको कम्प्युटर सम्बन्धी पढाइ हुन्छ, एसएलसी पछि तपाईँको डाइरेक्ट डिप्लोमा इन तपाईँको AI, diploma in data science, diploma in तपाईँको वगेर बाहिर हाम्रो विद्यार्थी नै जाँदैन, आखिर त्यही पढ्न त बाहिर गइरहेछन्।
ओपन युनिभर्सिटी कन्सेप्टलाई यहाँले कसरी हेर्नुभएको छ?
ओपन युनिभर्सिटी कन्सेप्ट सर्टिफिकेट अब कस्तो छ भने तपाईँको अब यहाँ पनि छ नि त ओपन युनिभर्सिटी हो त, त्यो
त्यसलाई इक्विभ्यालेन्ट मान्छ कि मान्दैन टियुले?
इक्विभेलेन्ट त मानिरहेछ, अहिले मानिरहेछ।
ओपन युनिभर्सिटीको कन्सेप्ट चाहिँ खासमा धेरै मान्छेहरूलाई थाहा रहन्छ क्या।
तर त्यो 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 लर्निङ जसरी प्रेजेन्ट भएर जुन पढ्छ नि त्यसरी त्यो लर्निङ त्यति इफेक्टिभल र त्यति के भन्छ नलेजेबल हुँदो रहेनछ त्यो। त्यो भएर प्रेजेन्ट भएकै हुनुपर्छ। त्यो शिक्षकको हावभाव बुझाइले पनि मान्छे विद्यार्थीको उसमा असर पर्छ नि त पढाइको, होइन र? त्यो भएर प्रेजेन्ट, त्यही भएर ओपन लर्निङ भनेको तपाईँको स्पेसल कुनै ट्रेनिङ छ सर्टेन टाइमको लागि त्यो हुने हो। त्यो भएर त्योलाई गभर्मेन्टले सर्टिफिकेट लेभल र विद्यार्थी बाहिर पलायन रोक्नको लागि तपाईँको यो कम्प्युटर, IT, AI सम्बन्धी पढाइ अझ एसएलसीदेखि नै जोडेर, यो होइन कि अब 11-12 पढ्छ अनि त्यस पछाडि तपाईँको ब्याचलर पढ्नले फेरि बाहिर गइहाल्छ, त्यो भएर 10
सर यसलाई उल्टाइदिउँ न हामी एकछिन। जस्तो यो कुरालाई कसरी उल्ट्याएर हेरिदिउँ भने नि, नेपालमा एसई विशेष गरी +2 भनौँ न, अझ एसएलसी भन्दा पछाडि विद्यार्थीहरू बाहिरिने क्रम जुन छ नि, जापानले के गर्दैछ, हामी विदेशी विद्यार्थीहरूलाई लिन्छौँ भन्दैछ।
हो।
अस्ट्रेलियाको त प्रमुख व्यावसायिक रूपमा नै विद्यार्थीहरू, संसारका विद्यार्थीहरूलाई आफ्नो देशमा इनरोलमेन्ट गराउने नै हो। यो अहिले हाम्रो देशमा जे भइरहेको छ यो अवस्थालाई उल्ट्याउन सक्ने सम्भावना हाम्रो देशको अवस्थाको कारणले गर्दा सरकार आइराखेको छ, देशलाई चाहिँ आमूल परिवर्तन गर्ने भनिराखेको छ। आमूल परिवर्तन गर्ने कुराको जड त शिक्षा नै होला, होइन? विदेशबाट विद्यार्थीहरू नेपाल चाहिँ पढ्न आउँदा उताको प्यारेन्ट्सले नेपालको लागि भिजा लाग्यो कङ्ग्रेचुलेसन भन्नुपर्ने दिनमा नेपाललाई पुर्याउनु पर्यो भने चाहिँ हामीले के गर्नुपर्छ?
हेर्नु, अस्ति नै मैले एउटा हिजो नै एउटा न्युज हेरेँ शिक्षा मन्त्रीको, एनओसी माग्न आएको दिने दिने भनेर तपाईँले पढ्नुभयो होला होइन? हामीले त एनओसी भर्सक दिनु नपर्ने हो नि त, यसलाई यहीँ पढाउने हो नि। जेनजीको सरकार बनाएको छ, जेनजीलाई किन बाहिर पठाउने, यहीँ पढ नि त भनेर पहिला सर्टिफिकेट लेभलको यहीँ पढाइ हुनु पऱ्यो। अझ त्योभन्दा पनि तपाईँको एसएलसीबाट जे विषय बाहिर पढ्न जाने हो, एसएलसी पछाडि लगतै पढ्न पाउने 11-12 को कोर्स, जस्तो सर्टिफिकेट इन फरेस्ट्री हुनसक्छ, एआई इन तपाईँको मतलब सर्टिफिकेट इन तपाईँको डिप्लोमा इन तपाईँको एआई हुनसक्छ। यस्तो कोर्सहरू हामीले डेभलप गरिकन ताकि विद्यार्थी हाम्रो बाहिर नजाओस् अथवा यहीँकै जुन प्राइभेट युनिभर्सिटीहरू छ त्यहाँ तपाईँको नपढोस्, महँगोमा नपढोस्, त्यस्तो हामीले कोर्सहरू छलफल शिक्षा मन्त्रालयले चलाउनुपर्छ। न कि तपाईँको म एनओसी लिएर दिनलाई म बसिरहेको छु, पासपोर्ट दिनलाई बसिरहेको छु, यो हुनु बहादुरको विषय होइन कि।
तर यसलाई यसरी पनि हेर्न सकिन्छ नि त। फेरि यो कुरा गर्दै जाँदा चाहिँ आफै धामी आफै बक्सी भनेको जस्तो हुन्छ, होइन? कुनै एउटा विद्यार्थी, कुनै एउटा अभिभावक जो चाहिँ एबल छ, उसले म मेरो छोरालाई मेरो छोरीलाई ओल्ड क्लासको एजुकेसन दिन्छु भनेर बाहिर पठाउन खोज्यो भने उसले सहज रूपमा पठाउन पाउन त पर्यो नि त।
ठिक छ, सुन्नु न, अब हुने खानालाई पढ्नबाट कसैले रोकेको छैन है। हुने खानालाई रोक्न हामीले हुने खाने त तपाईँको यतिकै पनि गएर तपाईँको अब देहरादुन वगेरा वगेरा पढाएको छ। हामीले पढ्न नसक्नेलाई सबै राम्रोसित पढोस् भन्नको लागि नै हो गभर्मेन्ट चाहिने। हुने खाने त तपाईँको इटन सिटन वगेरा वगेरा त पढेकै छन् नि, त्यसलाई हेरेर हाम्रो एजुकेसन त्यसलाई हेरेर त्यो भनेको कति 1.5%लाई हेरेर हामीले एजुकेसन पोलिसी बनाउने होइन।
त्यो त हार्डवर्क गरेर नि पढेको छ नि नेपालीहरू, होइन?
हामीले त हाम्रो एसएलसीबाट पास गर्ने बित्तिकै त्यो विद्यार्थी बाहिर नजाओस्, जे पढ्न जाने हो त्यो विषय हामीले ट्युलाई, केउलाई, पोखरालाई किन मतलब पढाउन नलगाउने, त्यो मेन पावर किन डेभलप नगराउने? के हाम्रो यहाँ प्राइभेटमा यहीँ पढाउन सक्ने छन् भने के ट्युले प्रोग्राम लन्च गऱ्यो भने के ट्युमा पार्ट टाइम पढाउन आउन दिँदैन? आउँछ नि त। इच्छा शक्तिको अभाव हो नि, निर्देशनको अभाव हो नि। अब एनओसी र पासपोर्ट लिएर म बसिरहेको छु, एकै दिन पासपोर्ट पाइन्छ, तिमीहरू बाहिर जाऊ भने नि त, कमसेकम पढ्नलाई नजाऊ, यहीँ पढ, बाहिर पैसा किन पठाउनु, कम पैसा जान्छ बाहिर, होइन?
अब हाम्रो देशको हावापानी र हाम्रो देशको माटो सुहाउँदो शिक्षा चाहिँ कस्तो हो त?
होइन, हावापानी र माटो शिक्षा त तपाईँको अहिले देखिरहन्छ। हाम्रो एनओसी हामी दिइरहेछौँ, कहाँ कहाँको लागि एनओसी दिइरहेछौँ? ज्यादा त हामीले कम्प्युटर पढाइ सम्बन्धी, मेडिकल सम्बन्धी, इन्जिनियरिङ सम्बन्धी नै दिइरहेछौँ नि। त्यो पढाइ त यहीँ गराउनु पऱ्यो। अहिले बल्ल मेडिकलमा अलिकति लाइन तपाईँको ठिक पक्राएको छ अहिले, कता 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 सुधार भएको छ। त्यसै इन्जिनियरिङको पनि सुधार गर्नु पऱ्यो, कम्प्युटर सम्बन्धी सुधार गर्नु पऱ्यो। जुन विद्यार्थी बाहिर जुन गइरहेछन् यी पनि तपाईँलाई थाहा छ कि छैन, 80वटा विषय त विश्वविद्यालयको प्रोग्राम त काठमाडौँमा चलिरहेछ। यतिवटा विषयको प्रोग्राम यहीँ चलिरहेछ। के के विषय चलिरहेछन् त्यो पढाइ हाम्रो केउ र ट्युले पिउ अनि पिउले अनि पोखराले के पढाउनु नमिल्ने हो र?
यसको बारेमा चाहिँ यहाँको धारणा के हो भन्नुहोस् त। जस्तै धेरैजसो भारतका, विशेष गरी बेलायतका र अरू देशका सिङ्गापुरका कोर्स समेत नेपालका विभिन्न कलेजहरूमा पढाइ हुन्छ र त्यो नेपालको शुल्कभन्दा त्यसको 20औं गुणा 50औं गुणा महँगो शुल्कमा विद्यार्थीहरू पढिराखेका छन्।
त्यो रोक्नुपर्छ।
कसले रोक्ने?
शिक्षा मन्त्रालय रोक्ने नि, शिक्षा मन्त्रालय रोक्नुपर्छ।
त्यो हिम्मत किन नगरेको अहिलेसम्म?
अब त्यतातिर नजाउँ त। हरेक शिक्षा मन्त्रालयको त्यो योभन्दा अगाडि मैले डाइरेक्ट भनेको थिएँ, त्यो ब्रेकफास्ट मैले भनिदिएको थिएँ, त्यो योभन्दा अगाडिकोमा तपाईँको नियमन गर्न जान्छ, मजाले उठाएर दसैँ मनाएर आउँछ तपाईँको, होइन? सिधा हामी कहाँ जुन पढाइ छ त्यो विषयहरूलाई यहाँ पढाउन नदिने,
त्यही कोर्स विदेशीलाई ल्याएर पढाउन लगाउने,
बस त्यो त तपाईँको आफ्नो धन्दा हो, त्यो धन्दाहरू सब रोक्नुपर्छ।
ज्यादा गहिरो कुरा गर्नुभयो। यो सम्भावना देख्नुहुन्छ नेपाल अहिलेको सरकारले गर्न सक्छ होला?
किन नसक्ने?
यसलाई के परिवर्तन गर्नुपर्छ? संविधानदेखि परिवर्तन गर्नुपर्छ?
केही पर्दैन, केही पर्दैन। 10 जना इमान्दार मान्छे तपाईँको शिक्षा मन्त्रालय अन्तर्गत तपाईँको के भन्छ घुमाउनुपर्छ, निरीक्षण गर्नुपर्छ, त्यहाँदेखि तपाईँहरू यो बन्द गर्नुहोस् भनेर किन सकिँदैन तपाईँको?
हामी कार्यक्रमको अन्तिमतिर छौँ। आम नेपाली अभिभावक र विद्यार्थीहरूलाई अनि शिक्षक कर्मचारीहरू जो त्रिभुवन विश्वविद्यालय सहित अरू देशका विभिन्न कर्मचारीहरू छन् नि, यसलाई अन्तिममा के भन्न चाहनुहुन्छ पेन्सनको विषयलाई लिएर?
पेन्सन कार्यरत मान्छेको दायित्व, के भन्छ अधिकार हो, यसबाट वञ्चित गर्न पाइँदैन र यसबाट वञ्चित गरिकन तपाईँले गुणस्तरको अपेक्षा राख्न पनि मिल्दैन।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
Thank you.
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।